ओके, नमस्ते सबैजनालाई। कर्मचारी सञ्चय कोषको भर्खरै भएको विज्ञापनलाई मध्यनजर गर्दै वेब इन्स्टिच्युट बागबजारबाट हामीले नितान्त नयाँ क्लास सुरु गर्न गइरहेका छौँ र तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको सेसनमा। र मैले चाहिँ हिजो तपाईँहरूलाई कर्मचारी सञ्चय कोषलाई कसरी तयारी गर्ने भन्ने सन्दर्भमा लगभग 1 घन्टा जतिको ओरिएन्टेसन क्लास गरेको थिएँ है। तपाईँहरू जति हिजो आउनु भएको थियो सबैले सुन्नुभयो पनि होला अथवा त्यो लाइभ मार्फत पनि त्यो सेयर पनि भएको छ। आज नयाँ हुनुहुन्छ भने पनि के रहेछ त भनेर कसैले यसो सुन्न चाहनुभयो अथवा क्लास लिन चाहनुभयो भने पनि त्यो सेयर भएको छ सायद है वेबको पेजमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र अब हामी चाहिँ आज औपचारिक रूपले कर्मचारी सञ्चय कोषको भर्खरै भएको विज्ञापन सहायक पाँचौँ तहको विज्ञापनको कोर्सलाई आधार मानेर अब आज हामी क्लासलाई नै अगाडि बढाउने हिजोको हाम्रो कुरा अनुसारले अगाडि बढाउन गइरहेका छौँ। र प्रथम पत्र र दोस्रो पत्र गरेर दुईवटा पत्रहरू छ होइन। र प्रथम पत्रमा 50 नम्बरको टिक लाउने क्वेसनहरू जिकेबाट आउँछ भने 50 नम्बरको रिटर्न आउँछ। हो, त्यो 50 नम्बरको रिटर्न मध्ये प्रथम पत्रको व्यवस्थापनको पार्टबाट छ 25 नम्बरको 5वटा क्वेसन, 5 5 25, 5वटा क्वेसन आउँछन् 10वटा है। त्यसै गरेर लेखाको पार्टबाट 3टा क्वेसन 5 या 15 नम्बरको र कम्प्युटरको पार्टबाट 2टा क्वेसन 5 दुना 10 गरेर तपाईँलाई 50 नम्बर 5वटा क्वेसन, सरी 10वटा क्वेसन 50 मार्क्सको त्यसरी आउँछ। र त्यसमध्येको मैले चाहिँ तपाईँलाई आज अब प्रथम पत्रकै रिटर्नको पार्ट है लेखाखण्डबाट मैले तपाईँलाई क्लास सुरु गर्न गइरहेको छु। र अब क्लास चाहिँ मैले हिजो तपाईँलाई कसरी लेख्ने, के गर्ने, कसरी कपी चेक हुन्छ होइन, लोकसेवा आयोगले अलिकति फरक प्याटर्न कसरी के के कुरालाई आधार मानेर लेख्नुपर्छ, जाँचमा क्वेसन कसरी बुझ्ने भन्ने कुराहरू धेरै कुराहरू विश्लेषण गरेको थिएँ। अब आज त्यही कुरा कति रिपिट गरिराख्नु फेरि, त्यसले गर्दा म सिधै विषयवस्तुमा प्रवेश गर्छु। अब र विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला प्रथम पत्रको लेखा खण्डमा हामीले के के पढ्नुपर्छ त? अब फर्स्ट अफ अल त तपाईँले सिलेबस राम्रोसँग बुझ्नुपर्छ कि सिलेबस आफैमा के हो त प्रश्नहरू हुन्, सिलेबस आफैमा प्रश्नहरू हुन्। त्यस कारणले गर्दा तपाईँले नहेरेर सिलेबस लेख्न सक्नुपर्छ पहिला प्रथम पत्र दोस्रो पत्र पढ्नुभन्दा पहिला है। तपाईँ भित्रभित्र कता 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 हराइरहनु भएको हुन्छ तर आफैले के पढ्ने भन्ने थाहा हुन्न कि। त्यसले गर्दा पहिला तपाईँले प्रत्येक खण्डवाइज रूपमा लेख्दै फाल्दै लेख्दै फाल्दै गर्नु सिलेबसलाई, जति लेख्यो उति तपाईँलाई स्मरण हुने हो। त्यसैले सिलेबससँग फेमिलियर हुनु पर्यो कि मैले के पढ्ने भन्ने थाहा पाउनु पर्यो पहिला है। त्यसको लागि तपाईँले यो त मैले एउटा इक्जाम्पलको रूपमा लेख्दैछु तपाईँलाई, यो होइन कि तपाईँले हरेक खण्डको लेख्नु पर्यो। जस्तै व्यवस्थापनमा के के पढ्नुपर्छ, एक्टहरूमा कतिवटा एक्सन र के के एक्टहरू हुन् होइन, कर्मचारी सञ्चय कोष अन्तर्गत सेवा सम्बन्धीमा के के पढ्नुपर्छ, त्यो तपाईँले नहेरेर लेख्न सक्नु पर्यो पहिला। सिलेबसै लेख्नु नसक्ने, सिलेबसै थाहा नपर्ने मान्छेले भित्रको के लेख्ला भन्ने सामान्य एजम्सन पनि हुन्छ कि, त्यसले गर्दाखेरि पनि तपाईँले बुझ्नुपर्ने लेख्नुपर्ने हुन्छ है। ल अब लेखामा हामीले रिटर्नको है प्रथम पत्रको 50 मार्क्सको रिटर्नको जो पार्ट छ है, प्रथम पत्रको टिक लाउने जिके पार्ट भइहाल्यो 50वटा क्वेसन इन्टु 1 नम्बरको होइन। अब जो प्रथम पत्रको लिखितको पार्ट छ नि, जुन 50 नम्बरको लिखितको पार्ट छ जो 50 नम्बरको हो, त्यसमध्येबाट मैले गर्दैछु प्रथम पत्रको है। र यसमा अब व्यवस्थापन, लेखा र कम्प्युटर आइटीबाट सोध्छ। त्यसमध्येको अब लेखाको पार्ट है 2 नम्बरमा छ, त्यहाँ सिलेबसले लेखे अनुसारले 1 नम्बरमा म्यानेजमेन्ट, 2 नम्बरमा लेखा, 3 नम्बरमा सूचना प्रविधि भनेर छ। अब यो 2 नम्बरको लेखाको पार्ट अन्तर्गत हामीले के के पढ्नुपर्ने त भन्ने कुराको सिलेबस मैले बताउँदैछु है। लेखा सम्बन्धी विषय लेखा एकाउन्टबाट। ल अब तपाईँहरूले सञ्चय कोषमा तयारी गर्ने भनेकै कमर्स पढेको र आर्ट्सबाट इकोनोमिक्स पढेकोले हो, ब्याचलर पास गरेको त्यही पनि। अब प्लस टू पढेर पास गरेर ब्याचलर 4 वर्षको ब्याचलर पास गरेर मात्रै मान्छे इलिजिबल हुने भयो यसमा फर्म भर्न जाँदिनँ। त्यस कारणले गर्दा तपाईँहरू आफैमा ब्याचलर पास गरिसकेको मान्छे भनेको आफैमा एक प्रकारको मेच्योर मान्छे हो, त्यसरी बुझ्नु पर्यो। यत्रो पढेर आउनु भएको छ कलेजमा, सैद्धान्तिक रूपले केही पनि जाने छैन भन्ने होइन कि, तर त्यसलाई हामीले कसरी लोकसेवाको फर्मेटमा लेख्ने, कसरी क्वेसन बुझ्ने, कसरी क्वेसन विश्लेषण गर्ने होइन, सबै पार्टलाई समेटेर कसरी लेख्ने एन्सर भन्ने सिक्ने हो तपाईँले खास भन्ने भने होइन। अब भर्खर अब एसएलसी पास गरेको, प्लस टू भर्खर प्लस टू गरे पनि अब त्यति हुँदैन, अझ अब ब्याचलरै पास गरिसकेको मान्छे भने त होइन, तपाईँको उमेरले पनि त अब 23-24 वर्ष भइसक्यो होला। त्यही हिसाबले गर्दा तपाईँहरूले चाहिँ अलिकति आफूलाई अलिक खरो रूपमा उतार्नुपर्ने हुन्छ। र अब मैले सिलेबस लेख्न लागेँ, दुई नम्बरमा लेखा सम्बन्धी विषयको सिलेबस लेख्दैछु, सबैले लेख्नु पहिला। अब फिजिकल क्लास पढे जस्तै गरी कापी कलम टक्क अगाडि राखेर कुर्सी टेबलमा बसेर पढ्ने त्यस्तो होइन है। ल अब 2.1।
2.1 मा छ हाम्रो विषयमा के छ त? व्यावसायिक लेखा प्रणालीको परिचय, लेखा प्रक्रिया र लेखाका सर्वमान्य सिद्धान्तहरू भन्छ है। ल, मैले नेपालीमै छ त्यहाँ, नेपाली इङ्ग्लिसमा पनि लेख्न सकिन्छ सिलेबस, म नेपालीमै लेख्थेँ र इङ्ग्लिसमा लेख्दा नि भयो होइन। बिजनेस एकाउन्ट है, बिजनेस एकाउन्ट अनि लेखाको प्रक्रिया, अकाउन्टिङ प्रोसेस र अकाउन्टिङ प्रिन्सिपल भनेको है। व्यावसायिक लेखाको परिचय, व्यावसायिक, सबैले सिलेबस लेख्नु है, व्यावसायिक लेखाको परिचय है, व्यावसायिक लेखाको परिचय, प्रक्रिया र सिद्धान्तहरू, तिनवटा कुरा भनेको छ सिलेबसमा है। तथापि हामीले विभिन्न आयामहरूबाट विश्लेषण त गर्छौँ नै फेरि सिलेबस त एउटा आधार मात्र हो होइन, अरू अरू तरिकाले पनि हेर्नुपर्ने हुन्छ। त्यसै गरेर 2.2 वित्तीय विवरण विश्लेषण एवं प्रमुख तत्त्वहरू, यो 2.1 को भयो। अब 2.2, 2.2मा अथवा 2 नम्बरदेखि बसिँदै वित्तीय विवरण विश्लेषण एवं प्रमुख तत्त्वहरू, फाइनेन्सियल स्टेटमेन्ट भनेको इङ्ग्लिसमा है, फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरण विश्लेषण एवं प्रमुख तत्त्वहरू, वित्तीय विवरण विश्लेषण एवं प्रमुख तत्त्वहरू भनेको है। Financial statement analysis and major component or major factor भनेको है इङ्ग्लिसमा। ल, 2.3 मा जिन्सी व्यवस्थापन र यसको महत्त्व, इन्भेन्ट्री म्यानेजमेन्ट भनेको इङ्ग्लिसमा है, जिन्सी व्यवस्थापन र महत्त्व, ल जिन्सी व्यवस्थापन र महत्त्व। त्यसपछि 2.4 मा लेखा परीक्षण सम्बन्धी कुरा छ यसमा। लेखा परीक्षण भने मैले सर्टकटमा लेखेँ। अब लेखा परीक्षण भनिसकेपछि आन्तरिक बाह्य सबै आइहाल्छ है, उद्देश्य, महत्त्व, सिद्धान्त जति जे जे पढ्नुपर्ने हो सबै पढ्छौँ हामीले। त्यसपछि बजेटको सिद्धान्त, प्रक्रिया र महत्त्व, बजेट प्रणाली 2.5 बजेट सम्बन्धी पढ्नु पर्यो। त्यसै गरेर अब 2.6 मा अभिलेख व्यवस्थापन, 2.5 2.6 अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट, अभिलेख व्यवस्थापन। 2.7 मा परियोजनाको विश्लेषण र मूल्याङ्कन भन्छ है। 2.7 परियोजनाको विश्लेषण तथा मूल्याङ्कन, विश्लेषण तथा मूल्याङ्कन। ल, परियोजनाको विश्लेषण तथा मूल्याङ्कन भनेर सातवटा टपिक्सहरू छन् है। अब यी टपिक्सहरू मध्ये गत साल हाम्रो फोर्थ लेभलको सिलेबस थियो यो है, गत साल फोर्थ लेभल थियो, अहिले फोर्थ लेभल खुलेको छैन, सिधै पाँचौँ मात्र खुलेको छ। र गत सालको फोर्थ लेभल र सिक्स लेभलको कम्बाइन छ यसमा है। अहिले पनि सिक्स लेभलको पनि विज्ञापन भएको छ होइन, सिक्स लेभलको पनि अब भनौँ न छ, मास्टर चाहिन्छ सिक्स लेभलमा फेरि सञ्चय कोषमा होइन। अब त्यस कारणले गर्दाखेरि गत सालमा यो परियोजनाको विश्लेषण र मूल्याङ्कन भन्ने चाहिँ सिक्स लेभल हो, अफिसरमा पढ्नु पर्थ्यो कि हामीले अफिसरको पनि तयारी क्लास गरेको थियौँ गत साल होइन, मैले क्लास मैले नै यो गरेको। अब यो चाहिँ अब गत साल सिक्स लेभलमा थियो होइन, पाँच चौथोमा थिएन, अहिले यहाँ यसमा हालिदिएछ। अभिलेख व्यवस्थापन त थियो भने बजेट चौथोमा पनि थियो, लेखा परीक्षण चौथोमा पनि थियो, जिन्सी व्यवस्थापन चौथोमा पनि थियो है, वित्तीय विवरणहरू पनि थियो। यो विश्लेषण भन्ने चाहिँ थिएन, फाइनेन्सियल स्टेटमेन्ट भन्ने मात्रै थियो, अनि परिचय त हुने नै भयो। अब त्यसले चौथो र सिक्स लेभलको एक दुईवटा टपिक्सहरू मिक्स गरेर पाँचौँ तहको क्वेसन कोर्स अफ स्टडी गराएको छ। र यसबाट तपाईँले अब यो सिलेबसबाट यो सातवटा टपिक्सहरूबाट कतिवटा क्वेसन आउने हो त भन्दा तिनवटा क्वेसन इन्टु 5 नम्बरको बराबर कति भयो, 15 नम्बरको आउँछ। 5-5 नम्बरको मात्रै, 10 मार्क्सको पनि आउँदैन। अब त्यसले गर्दा हामीले अब त्यही अनुसार तयारी गर्नु पर्यो है। ल, सिलेबस भयो होइन, सर टिप्नु भयो अथवा तपाईँले डाउनलोड गर्नु होला सिलेबस तपाईँसँगै हुन्छ। मैले सर्व जानकारी गराएँ सातवटा टपिक्सहरू। अब म पहिलो टपिक्सबाट जान्छु, परिचय, लेखाको परिचय, परिचय प्रक्रिया र सिद्धान्त भन्ने 2.1 को, त्यसबाट हामी अब सुरु गर्छौँ है। यसरी सर र सिलेबस थाहा पाउनु पर्यो आफूले पहिला है, नहेरेर लेख्न सक्नु पर्यो सिलेबस, फर्स्टमा लोकसेवा पढ्ने मान्छे। ल, अब पहिलो टपिक्समा छ लेखा, व्यावसायिक लेखाको परिचय भन्ने है, व्यावसायिक लेखाको परिचय। व्यावसायिक लेखा के त? परिचय। लेखा भनेको के हो? लेखा भनेको के भनेको अकाउन्टिङ है, बिजनेस एकाउन्टिङ भन्छ इङ्ग्लिसमा यसलाई, बिजनेस एकाउन्टिङ कन्सेप्ट अथवा इन्ट्रोडक्सन भनौँ न, परिचय भनेको है। ल अब सुनौ, यसले व्यावसायिक लेखा भन्नै पर्दैन, यो सिलेबसले बनाउनेले पनि अब त्यो शब्द गराउने बेला त्यस्तो लेखिदियो। सञ्चय कोषको सिलेबसमा लेखा प्रणाली भन्न बित्तिकै सञ्चय कोष आफैमा व्यावसायिक संस्था हो, यसमा सरकारी लेखा पढ्ने त भन्ने हुँदै हुन्न, पढ्ने नै हामीले व्यावसायिक लेखा हो, यसले भने पनि नभने पनि। अब त्यही पनि व्यावसायिक लेखा लेख्दैछ फेरि। अब ब्याङ्कतिर त व्यावसायिक लेखा त लेखा छैन त, नलेखे पनि त हामीले व्यावसायिक फाइनेन्सियल स्टेटमेन्टहरू, PL account, balance sheet, cash flow लगायतका विवरण पढ्छौँ होइन। त्यस कारणले गर्दा सङ्गठनको नेचर अनुसारले कोर्स गाइडेड हुन्छ कि उतातिर निजामतीतिर तयारी गर्ने हो भने हामीले व्यावसायिक लेखा पढ्ने होइन, सरकारी लेखा प्रणाली भनेर पढ्छौँ होइन, सरकारी कार्यालयहरूले राख्ने अभिलेखको कुराहरू गर्छौँ। तर अब सञ्चय कोष एउटा नाफामूलक व्यावसायिक संस्था हो, सङ्गठित संस्था हो, जसमा आम्दानी, खर्च, सम्पत्ति, दायित्व कारोबार हुन्छ, जसले ब्यालेन्स सिट तयार गर्छ, प्रोफिट एन्ड लस एकाउन्ट तयार गर्छ होइन। त्यस कारणले गर्दा यो स्वतः व्यावसायिक लेखा प्रणाली हो यो, यसले भने पनि नभने पनि होइन। र अब लेखा प्रणाली भनेको के हो त भन्ने सन्दर्भमा अब यसको परिचयमा जाउँ। अब सामान्यतया लेखा भन्न बित्तिकै अब तपाईँलाई फिजिकल क्लास हुन्थ्यो भने त मैले अब तपाईँ अघि पनि भनिसकेँ, मैले यो यसमा दिने भनेको ब्याचलर पास गरेकोले, ब्याचलर पास गरेको मान्छेले केही जाने हुँदैन, त्यत्तिकै पास भयो भन्न पनि मिलेन होइन। त्यो हिसाबले गर्दाखेरि मैले अब फिजिकल क्लास हो भने त साथीहरूलाई नै सर उठाएर ल भन्नुहोस् तपाईँले के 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 बुझ्नु भएको छ त, तपाईँलाई कस्तो लाग्छ लेखा भने? अहिलेसम्म यत्रो 6-7 वर्ष पढेर के सिक्नुभयो? तपाईँको फ्याकल्टी म्यानेजमेन्ट हो, कमर्स पढ्नु भएको छ, लेखा पढ्नु भएको छ, लेखा भने के हो भन्ने नआउने त्यस्तो पनि पढाइ हुन्छ भनेर मैले त सुरु स्टार्टिङ गर्ने त्यहीँबाट हो। तर अब यो अनलाइन हो, ठिकै छ। अब यहाँ यसमा त अब आफैले तपाईँले अब यसो इक्जाम्पल दिएर भन्ने हो होइन। त्यसैले गर्दाखेरि अब लेखा भन्न बित्तिकै सामान्यतया हामीले हिसाब किताब भन्ने बुझ्छौँ है। कुनै पनि सङ्गठनमा, चाहे त्यो सरकारी सङ्गठन होला, गैर सरकारी सङ्गठन होला अथवा नाफामूलक सङ्गठन होला, त्यो सङ्गठनमा राखिएको आर्थिक कारोबारको हिसाब किताब है, हिसाब किताब अथवा डाटा, तथ्याङ्क तथा सूचनाको अभिलेख भन्ने कुरालाई बुझाउँछ शाब्दिक अर्थमा लेखा भन्नाले। सरस्वती सङ्गठनमा भएका कारोबारहरूलाई टिपेर राख्ने, लेखेर राख्ने अथवा टिपेर राख्ने काम भन्ने बुझिन्छ सामान्य शाब्दिक अर्थमा होइन। त्यस कारणले गर्दा सङ्गठनले गर्ने आर्थिक कारोबारहरू भन्नाले जस्तै सामान खरिद गरियो भन्ला, ब्याङ्कमा क्यास डिपोजिट गरियो भन्नेला, सेयर पुँजी जारी गरियो भन्ला, डिबेन्चरहरू इस्यु गरियो भन्ला, सम्पत्तिहरू खरिद गरियो भन्ला, तलबहरू भुक्तानी गरियो भन्ला, ब्याज प्राप्ति गरियो भन्ला होइन, भाडा भुक्तानी गरियो भन्ला, यिनीहरू के हुन्? यिनीहरू हुन् आर्थिक कारोबारहरू अथवा फाइनेन्सियल ट्रान्जेक्सनहरू हो। यस्ता खालका लेनदेनका आर्थिक कारोबारहरूलाई, कुनै यस्ता खालका लेनदेनका आर्थिक कारोबारहरूलाई पहिचान गरेर पहिला त त्यसलाई पत्ता लगाउनु पर्यो, पहिचान गरेर त्यसपछि मापन गरेर मोनिटरी भ्यालुमा कन्भर्ट गर्नु पर्यो त्यसलाई होइन। हामीले त नन मोनिटरी भ्यालुबाट फेरि लेखा राख्न सक्दैनौँ, त्यसलाई मौद्रिक मूल्यमा व्यक्त गर्नु पर्यो अथवा आरएसमा डाटा चाहियो, यति लाख, यति करोड, यति भनौँ न हजार भन्ने चाहियो। त्यस्ता खालको मोनिटरी भ्यालुमा व्यक्त गरिएको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई हामीले अब लेखेर त राख्ने होइन, लेखेर त घरमा पनि त हामीले तपाईँको व्यक्तिगत कारोबारहरू टिपेर राख्छौँ। तपाईँ भाडामा बस्नु भएको छ भने घरबाट कति पैसा ल्याउनु भयो, के के गर्नुभयो भने एउटा पानामा टिपेर राख्नुहुन्छ। टिपोट अथवा टिपोट त त्यो पनि त हो नि त होइन, तर त्यसमा कुनै रुल छैन, कुनै लेखाको फर्मेट छैन, कुनै फारम छैन, कुनै ढाँचा छैन होइन, कुनै नियमअनुसार गरिएको छैन। तर अब कुनै औपचारिक सङ्गठनले राख्ने लेखा फेरि त्यस्तो हुन भएन फेरि है। कुनै औपचारिक सङ्गठनले राख्ने लेखा भनेको चाहिँ लेखाका सर्वमान्य सिद्धान्तहरू, लेखाको आधारभूत बेसिक कन्सेप्ट, लेखाको प्रिन्सिपललाई फलो गरेर राखिएको हुनु पर्यो होइन, ढाँचा बमोजिम राखिएको हुनु पर्यो। किनकि कुनै पनि सङ्गठन चल्ने भनेकै संविधान, ऐन, कानुन, नीति, मापदण्ड, कार्यविधि, निर्देशिका अनुसार चल्ने हो औपचारिक सङ्गठन भने हो। त्यसले गर्ने सबै प्रकारका क्रियाकलापहरू कानुन अनुसार मात्र हुन्छ, कानुन बमोजिम मात्र हुन्छ। कानुनभन्दा बाहिर, कार्यविधिभन्दा बाहिर, निर्देशिकाभन्दा बाहिर गएर सङ्गठन चल्नै सक्दैन। त्यस्तो कानुन विपरीत अथवा अनौपचारिक चल्ने, अनौपचारिक रूपले चल्ने भने त त्यत्तिकै अब हाम्रा घर परिवारका कुराहरू, सामान्य प्रकारका भनौँ न व्यक्तिगत कुराहरू हुन्। एउटा औपचारिक अर्गनाइजेसन कानुन र संविधान र नीति र नियम अनुसार चल्छ भने त्यसले अब लेखा राख्दा पनि प्रचलित सिद्धान्त, एकाउन्टिङ प्रिन्सिपल, एकाउन्टको ढाँचा, एकाउन्टको फर्मेट अनुसारले लेखा राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सङ्गठनमा मैले अघि भने जस्ता विभिन्न प्रकारका लेनदेनका कारोबारहरूलाई व्यवस्थित रूपले अभिलेख राख्ने, अभिलेख राख्ने भनेको टिपेर राख्ने, अभिलेख मात्र राखेर भएन, सरसर्ती पानामा टिपेर राखेर मात्र भएन कि अब एउटा निश्चित समय अवधिमा, पिरियोडिक टाइमभित्र, निश्चित समय अवधिभित्र त्यो सङ्गठनको कारोबार के भयो त भनेर नतिजा पनि पत्ता लगाउनु पर्यो। लेखा राख्ने भन्ने, आज दिनभरि कति खर्च भयो भनेर भन्न नसक्ने पनि लेखा हुन्छ होइन? यसो सोच्नुहोस् त, लेखा राख्ने भन्ने, यो महिनाभरिमा कति आम्दानी प्राप्त भयो भने कसैले तपाईँलाई सोध्यो भने भन्न सक्नु पर्यो नि त, हामीले डाटा दिन सक्नु पर्यो होइन? यो महिनाभरिमा कुन शीर्षकमा कति खर्च भयो भन्दा भन्न सक्नु पर्यो लेखापालले, लेखा राख्ने मान्छेले होइन? यो महिनाभरिमा कति ल्याबिलिटी भयो, हाम्रो थप ल्याबिलिटी कति इन्क्रिज भयो भन्न सक्नु पर्यो होइन? कुनै पनि वित्तीय तथ्याङ्क तथा सूचना अथवा डाटा दिन सक्नु पर्यो कि लेखा राखेर मात्रै भयो, त्यसले रिजल्ट पनि पत्ता लगाउनु पर्यो। भन्नुको मतलब त्यो हो, रिजल्ट पनि क्यालकुलेसन गर्न सक्नु पर्यो होइन? हो, यस प्रकारले सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपले अभिलेख राख्ने, विभिन्न खाताहरू तयार गर्ने, वर्गीकरण गर्ने भन्छ जसलाई हामीले खाताहरू तयार गर्ने, ती खाता विभिन्न छरिएर रहेका खाताहरूबाट कारोबारलाई संक्षेपीकरण गर्ने, त्यसपछि फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्ने, वित्तीय विवरणहरू, ती वित्तीय विवरणबाट नतिजा पत्ता लाग्छ र त्यसरी प्राप्त नतिजा ठिक भयो वा भएन, राम्रो हो वा होइन, बढी भयो वा घटी भयो भनेर कम्पेरिजन गर्ने, नतिजालाई रिजल्टलाई तुलना गर्ने र त्यसरी तुलना गरेर प्राप्त भएको डाटालाई अथवा सूचनालाई सम्बन्धित सरोकारवालाहरू समक्ष, सङ्गठनसँग सरोकार राख्ने सम्बन्धित व्यक्तिहरू समक्ष प्रवाह गर्ने सम्मको समग्र विधि तथा प्रक्रियालाई लेखा प्रणालीको रूपमा बुझिन्छ है। शाब्दिक अर्थमा कारोबारको अभिलेख राख्ने कार्यलाई लेखा भनिन्छ। अभिलेख राख्ने मात्रै भन्यो भने यसको पर्फेक्ट डेफिनेसन हुँदैन। राखिएको अभिलेखको आधारमा विभिन्न विवरणहरू तथा प्रतिवेदनहरू तयार गरेर नतिजा पत्ता लगाउने भन्नु पर्यो, नतिजाको मूल्याङ्कन गर्ने, विश्लेषण गरेर सूचना प्रवाह गर्ने भन्नेसम्म जानु पर्यो तपाईँ है। ल, यो तरिकाले हामीले लेखाको परिभाषा लेख्नुपर्ने हुन्छ। र अब लेखा प्रणालीलाई हामीले एउटा साइकलबद्ध तरिकाले पनि प्रस्तुत गर्न सक्छौँ, जुन लेखा प्रक्रिया भनेर यहाँ छ तपाईँको, यसमा हामीले पढ्नुपर्ने छ अहिले सेकेन्डमा, त्यसले गर्दा अहिले त्यहाँनिर पनि म बताउला तपाईँलाई त्यसको बारेमा। र लेखा प्रणाली एउटा सङ्गठनको एना हो कि आर्थिक दर्पण हो, वित्तीय एना हो भन्छौँ होइन। एना भन्ने बित्तिकै हामीले के छर्लङ्गा हामीले जसरी हेर्छौँ त्यसरी देखाउने भने हो। त्यसैले गर्दा कुनै पनि सङ्गठनको फाइनेन्सियल इन्डिकेटरहरूको बारेमा, वित्तीय परिसूचकहरूको बारेमा सबै प्रकारका सूचनाहरू उपलब्ध गराउने भएकोले लेखालाई सङ्गठनको वित्तीय एना भनिन्छ, एनाको रूपमा समेत बुझिन्छ होइन। त्यसैले गर्दाखेरि अब लेखाको बारेमा, लेखा प्रणालीको बारेमा अलिकति व्यापक रूपले लेख्नुपर्ने भयो भने अब यसलाई हामीले विभिन्न विशेषताहरूबाट जोड्न पर्यो, यसको सङ्गठनमा के भूमिका छ भूमिका जोड्नु पर्यो, यो कुन सिद्धान्त मूल्य मान्यतामा आधारित भएर राखिन्छ त्यो कुरा जोड्नु पर्यो होइन। यसले के कस्ता, यसलाई कति प्रकारमा हामीले वर्गीकरण गर्न सक्छौँ त, सामान्यतया प्रकारहरू टाइप्सहरूको आधारमा उसले विश्लेषण गर्न सक्नु पर्यो। र सैद्धान्तिक रूपले लेख्दै लास्टमा फेरि हामीले हिजो कपी परीक्षणको आधार भनेर लेखेको थियौँ नि, हो त्यो कपी परीक्षणको आधारलाई पनि फेरि बिर्सिन भएन। र कपी परीक्षणको आधारले मौलिकता भन्ने कुरालाई जोड दिइन्छ भनेको थियो त्यहाँ एउटा आधारमा पाँचवटा इन्डिकेटर थिए कपी परीक्षण गर्ने, त्यसमध्येको मौलिकता भनेको चाहिँ कानुनलाई टेकेर लेख्ने भनेको थिएँ मैले होइन। ऐन कानुन नीति नियमलाई टेकेर एन्सर लेख्ने भन्ने चाहिँ मौलिकता अन्तर्गत पर्छ। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ क्रमशः लेखा प्रणालीको, लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्ने कुरालाई अब म तपाईँलाई सर्व टिपाउँछु र सबैले एउटा के अरे लेखौँ अब यसको एन्सर है। एन्सर लेख्ने बेला प्रस्तुतिकरण भन्नेलाई ध्यान दिनु पर्यो। अब हिजो हामीले जुन गरेको थियौँ ओरिएन्टेसनमा, प्रस्तुतिकरण भन्नेमा गर्दाखेरि कसरी साइजिङ गर्ने त भन्ने हो नि त। प्रस्तुतिकरण भनेको साइजिङ गर्ने कापीको होइन, यसरी कापीको तपाईँले कापी पानालाई ट्याक्क भाँच्नु ल हेर्नु है, यो साइडमा दायाँ साइड, यो साइडमा टक्क भाँच्नु थोरै एक इन्च जति, यो साइडतिर पनि थोरै यसरी भाँच्नु, तलमाथि खासै त्यस्तो पर्दैन है, तलमाथि त्यति वास्ता गर्नु पर्दैन, अलि भाँच्दा पनि भयो नभए पर्दैन, हामी आफै साइडमा आइहाल्छौँ त्यसमा। दायाँ बायाँ चाहिँ ट्याक्क रेन्ज छोड्न पऱ्यो, यसरी लाइन तानी पनि हुन्छ भाँचे पनि हुन्छ है। र अब हामीले के को एन्सर लेख्दैछौँ त भन्ने कुरालाई चाहिँ टपमा मैले हिजो तपाईँलाई एउटा कुरा सिफारिस गरेको थिएँ अथवा भनेको थिएँ, कुनै पनि एन्सरमा 5 नम्बरको होला अथवा 10 नम्बरको होला, त्यसमा चाहिँ तिनवटा खण्डहरू हुन्छन्, परिचय खण्ड, मुख्य खण्ड र निष्कर्ष खण्ड है। यो चाहिँ फर्मेट हो क्या हाम्रो अब लेख्ने, हेर्नु त, परिचय खण्ड तिनवटा कुरा सबै भए लेखन सिपमा भन्ने बुझ्नु, परिचय खण्ड, मुख्य खण्ड मुख्य खण्ड र के त निष्कर्ष खण्ड, निष्कर्ष खण्ड। ल हेर्नु त, हो यो तिनवटा कुरा चाहिँ तपाईँको मेकअप हुनुपर्छ, कभरेज भएको हुनुपर्छ एन्सरमा। परिचय खण्ड, मुख्य खण्ड र निष्कर्ष खण्ड भनेर है। अब यहीलाई यही फर्मेट अनुसार हामीले अब एन्सर लेख्छौँ। तपाईँले जसको बारेमा एन्सर लेख्दै हुनुहुन्छ त्यसलाई बिचमा हेडिङ लेख्ने पहिला लेखा प्रणाली भनेर, व्यावसायिक लेखा प्रणाली भन्छ। अब व्यावसायिक त्यही नै नाम लेख्नु, नभए लेखा प्रणाली मात्रै लेखे पनि भइहाल्छ, व्यावसायिक नै हो हामी पढ्ने भने होइन। ल लेखा प्रणाली अथवा व्यावसायिक लेखा प्रणाली भनौँ त, तपाईँको त्यो भाषालाई पनि सम्बोधन गरिदिउँ। ल व्यावसायिक लेखा प्रणाली अथवा लेखा मात्रै भने पनि, लेखा प्रणाली भने पनि विषय समग्रमा लेख्नुपर्ने उही नै हो है। टक अन्डरलाइन गर्नु, बिचमा हेडिङ लेख्नु है, व्यावसायिक लेखा प्रणाली भनेर। अनि अब हामीले एन्सर सके, एन्सर चाहिँ लामो लामो प्यारामा नगराएर बुलेटमा लेख्नुपर्छ एन्सर, ताकि चेक गर्ने मान्छेलाई सजिलो होस्, उसले सजिलैसँग बुझोस् विषयवस्तुलाई होइन। त्यस कारणले गर्दा अब बुदागत रूपमा लेख्छौँ हामीले। यसरी यो लाइन, यो जहाँनिर हामीले लाइन तानेछौँ नि, हो त्यसलाई यसरी ड्यास दिएर लाइन टच गरेर बुदा गराउने, एउटा दुईटा तिनवटा चारवटा कति लेख्छौँ अब हामीले। र मैले तपाईँलाई हिजो अर्को एउटा कुरा भनेको थिएँ, फेरि अब हिजो कुरा सम्झिनु पर्यो। 5 नम्बरको लागि एक पेजभित्र सक्ने है, 10 नम्बरको लागि 2 पेजभित्र सक्ने भन्ने हाम्रो स्ट्यान्डर्ड हो। जानेको छु भनेर जति पाए त्यति लेख्न पाइन्न फेरि है। र अर्को कुरा समयको कुरालाई पाबन्दीलाई पनि ध्यान दिनु पर्यो। 2 घन्टा 30 मिनट हो तपाईँको समय, अथवा फर्स्ट पेपरको लागि 1 घन्टा सवा घन्टा हो, 50 नम्बरको लागि सवा घन्टा हो, र टिक लाउने 50 नम्बरको 45 मिनट हो होइन। सवा घन्टालाई तपाईँले हिसाब गर्नु होला, हेर्नु त सवा घन्टामा कति मिनट हुन्छ, 60 मिनट होइन प्लस 15 मिनट कति भयो त, 60 70 75 मिनट भयो। 75 मिनटमा 10वटा क्वेसन आउने 5 नम्बरका होइन, 10वटा क्वेसन, 10 7 10 7 10 25 50 10 60 10 7 70 होइन, हेर्नु त 7 मिनट पोइन्ट 50 भयो, 7.5। ल हेर्नु त 7.5 हुँदो रहेछ तपाईँले 5 नम्बरको क्वेसनको समय। 5 नम्बरको क्वेसनको समय तपाईँले 7.5 मिनट दिन सक्नुहुँदो रहेछ भनेपछि क्वेसन पढ्ने कापी सापी मिलाउने यताउता दुई तिनचोटि क्वेसन पढ्दा त गइहाल्छ त्यो 30 सेकेन्ड त, 30 सेकेन्ड त गइहाल्छ। 7 मिनट भने सम्झिनु तपाईँले एन्सर लेख्ने भनेको 7 मिनटभित्र। अब 7 मिनटभित्र हामीले कति नै लेख्न सक्छौँ? 5वटा बुदामा लेख, 5 नम्बरको हो भने 5वटा बुदामा एक पेजमा लेखेर सक्ने हो ट्याक्कै है। ल त्यही अनुसारले अब हामीले यो यसलाई अब यो यसको एन्सर लेख्छौँ। ल सुरु गर्नु, त्यहाँको पहिलो बुदा दिएर है। ल पहिलो बुदा दिएर सुरु गर्नु। यसलाई एक पेजमा हामीले सक्नुपर्छ ठ्याक्कै त्यो हिसाबले। अथवा 2 नम्बरमा सोध्यो, 1 नम्बरमा सोध्यो भने कति लेख्ने, 2 नम्बरमा सोध्यो भने कति लेख्ने, प्रश्न एउटै हुन्छ। फेरि 5 नम्बरमा वेटेज गरेर सोध्यो भने कति र कसरी लेख्ने, यो चाहिँ तपाईँले स्ट्रक्चर सिक्नु पर्यो, मेजर कुरा त्यो है। ल अब ल लेख्न सुरु गर्नु, स्टार्ट गर्नु त। ल पहिलो बुदाबाट है। व्यावसायिक सङ्गठनले सम्पादन गरेका, व्यावसायिक लेखा भने हुनाले व्यावसायिक सङ्गठनले भनेर स्टार्ट गरिदिएँ मैले, नत्र सङ्गठनले मात्र लेखे पनि हुन्छ। व्यावसायिक सङ्गठनले स्थापना गरेका आर्थिक कारोबारहरूलाई, व्यावसायिक सङ्गठनले सम्पादन गरेका भन्ने, व्यावसायिक सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई, व्यावसायिक सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपले अभिलेख, व्यवस्थित रूपले अभिलेख, अभिलेख कमा वर्गीकरण, अभिलेख कमा वर्गीकरण कमा संक्षेपीकरण गर्दै, संक्षेपीकरण गर्दै, संक्षेपीकरण गर्दै विभिन्न वित्तीय विवरणहरू तयार गरी, फाइनेन्सियल स्टेटमेन्टहरू, विभिन्न वित्तीय विवरणहरू तयार गरी व्याख्या र विश्लेषण मार्फत प्राप्त सूचनालाई, विभिन्न वित्तीय विवरणहरू तयार गरी व्याख्या र विश्लेषण मार्फत प्राप्त सूचनालाई, व्याख्या र विश्लेषण मार्फत प्राप्त सूचनालाई सम्बन्धित सरोकारवालाहरूलाई उपलब्ध गराउने, सम्बन्धित सरोकारवालाहरूलाई उपलब्ध गराउने विधिलाई नै, सम्बन्धित सरोकारवालाहरूलाई उपलब्ध गराउने विधिलाई नै लेखा प्रणाली भनिन्छ, व्यावसायिक लेखा प्रणाली भनिन्छ भन्नु ल। विधिलाई नै सम्बन्धित सरोकारवालाहरूलाई उपलब्ध गराउने विधिलाई नै व्यावसायिक लेखा प्रणाली भनिन्छ, व्यावसायिक लेखा प्रणाली भनिन्छ। ल, व्यावसायिक लेखा प्रणाली भनिन्छ। लेख्नुभयो होइन? ल अब सुन्नु है, तपाईँले चाहिँ लेखा प्रणाली भन्नाले के बुझिन्छ, लेखा प्रणालीका महत्त्व लेख भन्ने मानौ, कुरा बुझ्नु है। प्रश्न अब हेर्नु, प्रश्नमा व्यावसायिक लेखा प्रणाली भन्नाले के बुझिन्छ, व्यावसायिक लेखा प्रणालीको महत्त्व लेख्नुहोस् भन्यो। 2 + 3 मा सोधेको छ। ल 5 नम्बरको त आउने हो तपाईँले त होइन, 2 + 3 मा सोधेको छ भने अगाडि परिभाषाको नम्बर कति भयो, 2 मार्क्स भयो। हेर्नु त। अनि अब महत्त्व पछाडिको महत्त्व लेख्नु पर्यो फेरि। अब अगाडिको 2 मार्क्ससम्म डिफिनेसन सोध्छ भने तपाईँले अहिले लेखेको परिभाषा लेखे पुग्यो। कुनै पनि परिभाषा 2 मार्क्ससम्म सोधेको छ भने व्यवस्थापन भन्नाले के बुझिन्छ, कर्मचारी सञ्चय कोष भन्नाले के बुझिन्छ, उत्प्रेरणा भन्नाले के बुझिन्छ, बजेट भन्नाले के बुझिन्छ, वित्तीय विवरण भन्नाले के बुझिन्छ, होइन? कुनै पनि पार्टबाट 2 मार्क्ससम्म डिफिनेसन लेखेको छ भने तपाईँले जाँचमा भूमिका सुमिका केही बाँध्दैन, सिधै फ्याक्ट कुरा लेख्ने हो क्या। एक्ज्याक्ट एन्सर के हो, वाटको एन्सर के हो, सिधै लेख्ने हो है। बढीमा 4 लाइनदेखि 5 लाइन बढीमा 2 नम्बरको लागि तपाईँले त्योभन्दा बढी लेख्न सक्नुहुन्न, आवश्यक पनि छैन। र अझ पछाडिको पार्ट जानु पर्यो फेरि, निष्कर्ष छ फेरि, त्यो गर्दा त 7 मिनट हो, त्यो टाइमलाई पनि हेर्नु पर्यो होइन। त्यसले गर्दा 2 मार्क्सको परिभाषा सक्यो, यति बुझ्नु तपाईँले। तर मैले तपाईँलाई अब कति मार्क्सको लेखाउँदैछु त भन्दाखेरि 5 मार्क्स बराबरको सोध्न पनि सक्छ। लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेर सिधै तपाईँको पछाडि 5 नम्बर दिइदिन्छ। अब त्यस्तो अवस्थामा यसलाई कसरी लम्ब्याउने त अब, अथवा 5 कुनै पनि डिफिनेसनलाई 5 मार्क्सको लेख्नु पर्यो भने कसरी लेख्नु? त्यो अब प्रश्न त एउटै हो, तर मार्क्स अनुसार हामीले कन्टेन्ट दिने हो। त्यस कारणले गर्दा अब तपाईँले यसलाई यो दुई नम्बरको लागि चाहिँ सक्यो भन्ने बुझ्नु, अब त्यतातिर कसरी बुझ्नुहुन्छ। र अब हामीले के लेख्दैछौँ भन्दा 5 नम्बरको लेख्दैछौँ भनेर पछाडि यहाँनिर साइडमा 5 नम्बर भनेर 5 मार्क्स भनेर लेख्नु। र अब 5 नम्बरको लागि हामीले मिनिमम 5वटा बुँदा लेख्नुपर्छ है। 5वटा बुँदामा बुँदागत रूपमा विश्लेषण गर्दै जानुपर्छ। ल दोस्रो पोइन्टमा लेख्नु। अब दोस्रो पोइन्ट, पहिलो त भयो होइन, लेख्नु त। निरन्तर तथा गतिशील प्रक्रिया, कमा कमा गरेर लेख्ने है। निरन्तर तथा गतिशील प्रक्रिया, निरन्तर तथा गतिशील प्रक्रिया वित्तीय कारोबारसँग सम्बन्धित, वित्तीय कारोबारसँग सम्बन्धित, वित्तीय कारोबारसँग सम्बन्धित कारोबारको व्याख्या र विश्लेषण, कारोबारको व्याख्या र विश्लेषण, कारोबारको व्याख्या र विश्लेषण र ऐतिहासिक घटनामा आधारित, ऐतिहासिक घटनामा आधारित जस्ता यसका विशेषताहरू रहेका हुन्छन्, जस्ता यसका विशेषताहरू रहेका हुन्छन्, जस्ता यसका विशेषताहरू रहेका हुन्छन् भन्ने है दोस्रो पोइन्टमा। ल अब तेस्रो विशेषता छुट्टै लेख्छौँ फेरि अहिले हामीले, तर यहाँ परिभाषामा पनि जोड्नुपर्छ के, लामो गराउनु पर्यो भने है। अब तेस्रो बुँदामा जानु, तेस्रो बुँदामा भूमिकालाई महत्त्वलाई जोडेर लेख्ने है। ल लेख्नु त, सङ्गठनले सम्पादन गरेको आर्थिक कारोबारहरूबाट, सङ्गठनले सम्पादन गरेको आर्थिक कारोबारहरूबाट त्यसको सञ्चालन नतिजा, अपरेटिङ रिजल्ट भन्छ, पोस्टमा अपरेटिङ रिजल्ट भनेर लेख्नु, इङ्ग्लिसमा लेख्नुहुन्छ भने त्यसको सञ्चालन नतिजा अपरेटिङ रिजल्ट, सञ्चालन नतिजा अपरेटिङ रिजल्ट र वित्तीय अवस्था फाइनान्सियल पोजिसन, अपरेटिङ रिजल्ट र वित्तीय अवस्थाको चित्रण गर्दै, वित्तीय अवस्थाको चित्रण गर्दै वित्तीय अनुशासन कायम गराउनु, चित्रण गर्दै वित्तीय अनुशासन कायम गराउनु यसको भूमिका रहेको हुन्छ।
वित्तीय अनुशासन कायम गराउनु यसको भूमिका रहेको हुन्छ, यसको भूमिका रहेको हुन्छ। ल अब चौथो ड्यासमा लेख्नु, चौथो ड्यासमा है, चौथो ड्यासमा लेख्नु त यसलाई लागत लेखा प्रणाली, यसलाई लागत लेखा प्रणाली कमा व्यवस्थापन लेखा प्रणाली, लागत लेखा प्रणाली कस्ट एकाउन्टिङ भन्छ, लागत लेखा प्रणाली, व्यवस्थापन लेखा प्रणाली, वित्तीय लेखा प्रणाली, व्यावसायिक लेखा प्रणाली तथा सरकारी लेखा प्रणाली गरी वर्गीकरण गर्ने गरिन्छ, तथा सरकारी लेखा प्रणाली गरी वर्गीकरण गर्ने गरिन्छ। सरकारी लेखा प्रणाली गरी वर्गीकरण गर्ने गरिन्छ भन्नुभयो हैन। ल अब हेर्नु है, अब हामीले यो चारवटा बुँदासम्म जुन लेख्यौँ नि, यो हामीले सैद्धान्तिक रूपले लेख्यौँ। सिद्धान्ततः लेखा प्रणाली भनेको यस्तो हो भनेर चिनायौँ। 5 नम्बरको भएको हुनाले अलिक विभिन्न आयामबाट हैन, वाटको एन्सर त सुरुकै बुँदाले भनिसकेको थियो, तर 5 मार्क्सको कन्टेन्ट भएको हुनाले धेरै तरिकाले चिना है लेखा प्रणालीलाई भन्यो हो नि त। परिचय जस्तै हामीले अब परिचय जस्तै व्यक्तिगत रूपमा पनि परिचय गर्दाखेरि नमस्ते मेरो नाम यो हो, मेरो घर यहाँ हो भन्छौँ नि, त्यो भनेको 2 नम्बरको भयो यसो बुझ्नलाई होइन। अब होइन, अब अलिक डिटेल भन्नु पर्यो होइन, त्यो बाउको आमाको कति हाइट छ, कति वेट छ, कति पढेको छ, कहाँ पढेको हो, के काम गर्छ होइन, सबै डिटेल हुलिया खुलाउनु पर्यो त्यो 5 नम्बरको परिचय भन्ने बुझ्नु क्या। त्यस कारणले गर्दा अब सिद्धान्त लेखाइमा पनि त्यही कुरा झल्किन्छ होइन। जस्तै हामीले के भन्यौँ, यस्ता यस्ता विशेषताहरू रहन्छ, यसका हुन्छन् भन्यौँ, यसले यस्तो गर्छ सङ्गठनमा भन्यौँ, यस्ता यसरी वर्गीकरण गरिन्छ भन्यौँ। चारवटा कुरामा भन्दा यो चाहिँ हामीले सिद्धान्ततः मात्रै भन्यौँ। अब पाँचौँ पोइन्टमा हामीले व्यवहारलाई जोड्नुपर्छ क्या। अब ठ्याक्कै अब यसको सिद्धान्त त यो बन्छ, व्यावहारिक रूपले चाहिँ यसलाई यसरी अप्लाई गरिएको छ है सङ्गठनमा भन्ने कुरा लेख्नु पर्यो। अब यहाँनिर चाहिँ तपाईँले ब्याङ्कतिर जाँच दिँदै हुनुहुन्छ भने ब्याङ्कलाई जोडेर लेख्नु पर्यो, निजामतीतिर जाँच दिँदै हुनुहुन्छ भने निजामतीलाई जोडेर लेख्नु पर्यो, उता नेपाल सरकारलाई। नेपाल विद्युत प्राधिकरणमा जाँच दिँदै हुनुहुन्छ भने नेपाल विद्युत प्राधिकरण ऐन नियमलाई टेकेर लेख्नु पर्यो। अब कर्मचारी सञ्चय कोषको जाँच दिँदैछौँ भने कर्मचारी सञ्चय कोष ऐन होला नि त, ऐन बिना त सञ्चय कोष चल्दैन, त्यहाँ एनमा लेखा राख्ने यसरी राख्ने भनेकै होला पक्का पनि, एनले नबनेसम्म हामीले राख्नै पाउँदैनौँ। त्यसैले कर्मचारी सञ्चय कोष ऐन र फेरि थप आर्थिक प्रशासन सम्बन्धी विनियमावली भन्ने हुन्छ हरेक संस्थागत सङ्गठित संस्थाको हो, त्यो आर्थिक प्रशासन विनियमावली लेखा कसरी राख्ने भन्ने डिटेल कुराहरू त्यहाँ खोलेको हुन्छ है। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ कानुनलाई जोड्नु पर्यो यहाँनिर। कर्मचारी सञ्चय कोषले कर्मचारी सञ्चय कोष ऐन 2019 को परिच्छेद 6 र आर्थिक प्रशासन सम्बन्धी विनियमावली 2068 आधार मानेर कारोबारको अभिलेख र प्रतिवेदन तयार गर्नुपर्ने व्यवस्था रहेको छ भन्नुभयो। ट्याक्क लगाएर नीति र कानुनलाई टेकेर लेख्नु पर्यो, वास्तविक र यथार्थ र वैज्ञानिक एन्सर गराउनुको लागि र मौलिक गराउनुको लागि र मार्क्स ल्याउनुको लागि। होइन भने चाहिँ यतिसम्म त जसले पनि लेख्छ, कुरा त्यस्तो हो। लोकसेवा पढाए मान्छेले अलिकति विज्ञबाट पढाए मान्छेले लेख्नुपर्ने स्ट्रक्चर अथवा ढाँचा भने यस्तो हो लेख्नु। ल अब लेख्नु 5 नम्बरमा है। ल हरेक कुरालाई कानुनसँग जोडेर लेख्ने हो क्या, त्यसरी बुझ्नु हो।
कलेजभन्दा डिफ्रेन्ट के यो मानेमा भइरहेछ यो कि यसरी भइरहेछ भन्ने बुझ्नु। ल पाँचौँ पोइन्टमा लेख्नु, कर्मचारी सञ्चय कोषले कर्मचारी सञ्चय कोषले कर्मचारी सञ्चय कोषले कर्मचारी सञ्चय कोष ऐन 2019, कर्मचारी सञ्चय कोष ऐन 2019, कर्मचारी सञ्चय कोष ऐन 2019, कर्मचारी सञ्चय कोष ऐन 2019 19 को कर्मचारी सञ्चय कोष ऐन 2019 को परिच्छेद 4 मा छ है। मैले अघि 6 भनेको छु, परिच्छेद 4 है। कर्मचारी सञ्चय कोष ऐन 2019 को परिच्छेद 4, परिच्छेद 4, परिच्छेद 4 र कर्मचारी सञ्चय कोष ऐन 2019 को परिच्छेद 4 र आर्थिक प्रशासन सम्बन्धी विनियमावली, आर्थिक प्रशासन सम्बन्धी विनियमावली 2068 लाई आधार मानेर, आर्थिक प्रशासन सम्बन्धी विनियमावली 2068 लाई आधार मानेर कारोबारको लेखा राख्नुपर्ने व्यवस्था रहेको छ। कारोबारको लेखा राख्नुपर्ने व्यवस्था रहेको छ। ल, यसरी नीतिगत प्रावधानलाई जोड्नु पर्यो है। सही सिद्धान्त त लेख्दै कानुनलाई जोड्नु पर्यो क्या। 1 2 3 4 5वटा बुँदामा लेख्यौँ हामीले है। 5वटा पोइन्ट भयो 5 मार्क्सको लागि। एक पेजमा ठ्याक्कै सक्ने भनेको छु। अब तपाईँको कति कसरी लेखिरहनु भएको छ, कति भयो, ठिक्कका अक्षर लेख्ने मान्छेको सकि नै हाल्छ, अब ठुला अक्षर लेख्ने उता जानु पनि सक्छ। र अब निष्कर्षमा जानु पर्यो। यहीँनिर तल हेर्नु त, यसरी निष्कर्ष भनेर छोटो सुझाव जस्तो लेख्ने है। अहिले म लेखाइदिन्छु तपाईँलाई नमुनाको लागि, म तपाईँलाई निष्कर्ष लेख्ने तरिका सिकाउँछु, फेरि तपाईँले आफै लेख्न सक्ने गराउँछु मैले है। त्यसमा अहिले नमान्नु, अब अहिले चाहिँ म एउटा नमुनाको रूपमा आफै भनिदिन्छु लेख्नु उदाहरणको लागि, नत्र हामीले आफै सिक्नुपर्छ लेख्नु है। ल लेख्नु त, निष्कर्षमा लेखा प्रणाली सङ्गठनको वित्तीय ऐना हो। लेखा प्रणाली सङ्गठनको वित्तीय ऐना हो। त्यसैले कर्मचारी सञ्चय कोषले लेखा प्रणालीलाई प्रभावकारी र नतिजामूलक बनाउन सकेमा, प्रभावकारी र नतिजामूलक बनाउन सकेमा वित्तीय अनुशासन कायम गराउन सहयोग पुग्दछ। वित्तीय अनुशासन कायम गराउन सहयोग पुग्दछ। वित्तीय अनुशासन कायम गराउन सहयोग पुग्दछ। ल, यसरी हामीले लास्टमा चाहिँ निष्कर्ष भनेर थोरै सुझावमूलक टाइपको सेन्टेन्स लेख्ने हो है। 5 मार्क्ससम्म लेख्नुपर्छ, 10 मार्क्ससम्म लेख्नुपर्छ। यसरी थोरै बढी धेरै लामो होइन, फेरि 2.5 लाइनदेखि 3 लाइन, 3 लाइन, 3.5 लाइन बढीमा है। अझ छोटो यसरी लेखेको भयो भने त मैले आफ्नो आफ्नो तरिकाले बेस्टभन्दा बेस्ट होस् भनेर मैले त तपाईँलाई राम्रो सिकाउने हो, राम्रो लेखाएँ, तर तपाईँले अझ छोट्याउनु पनि सक्नुहुन्छ कि। अत लास्टमा अत भनेर कर्मचारी सञ्चय कोषले आफ्नो लेखा प्रणालीलाई प्रचलित संविधान, कानुन र नीति अनुसार प्रभावकारी बनाउन तर्फ ध्यान दिनुपर्छ मात्रै लेखिनु हुन्छ। लेख्न चाहिँ लेख्नु पर्यो, केही सुझाव लेख्नु पर्यो कि त्यति हो, प्रश्नसँग लिङ्क गरेर लेख्नु पर्यो है। तर बेस्ट फर्मेट चाहिँ यो हो। मैले अब त्यो यो स्ट्रक्चर सिकाउँछु तपाईँलाई, मैले निष्कर्ष लेख्ने नातिनु सुरुकै दिन्छ, सबैभन्दा धेरै जिगज्याग हुन्छ भनेर हो। र अब यति जति चाहिँ तपाईँले 5 मार्क्सको लेख्नु पर्यो क्या, कुनै पनि डिफिनेसनलाई 5 मार्क्समा सोध्यो भने। यो मैले तपाईँलाई लेखा मात्रै भनिरहेको छैन, मैले तपाईँलाई एज अ होल लेखनसिपको स्ट्रक्चर सिकाइरहेको छु, त्यसरी बुझ्नु। यो लेखा त एउटा इक्जाम्पलको रूपमा हो होइन। यति चाहिँ तपाईँले लेख्नु पर्यो 5 मार्क्सको लागि है। र अब अहिले त यसलाई तपाईँले सार्नु होला, अहिले क्लास सकिएपछि फेरि सार्नु होला त एकचोटि। अब मैले भन्दा त तपाईँलाई टाइम लाग्यो होला, लगभग 12-13 मिनट भइसक्यो होला अहिले।
ठ्याक्क 7 मिनटभित्र यो सकिया हुनुपर्छ र सकिन्छ पनि। हेरेरै सार्नु होला बरु, केही भएन है। र जान्नु अब जानेर पनि सार्नु पऱ्यो, पढ्न नि पऱ्यो फेरि होइन। त्यत्तिकै अब एकछिनलाई कस्तो हुँदो रहेछ त, के हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुको लागि भन्ने हो। अब कति भयो तपाईँको, त्यो तपाईँको ठाउँमा छ। मेरो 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 सिद्धान्त चाहिँ यो हो, अथवा यति चाहिँ लेख्नै पर्छ र एक पेजमा सक्ने भन्ने हो स्ट्यान्डर्ड चाहिँ। अक्षर साना गराउने कि ठिक्क साइज गराउने कि ग्याप कम गर्ने कि कसरी गर्ने, त्यो तपाईँको कुरा भयो है। त्यो सुधार सुधार गर्दै आफूलाई फर्मेटमा ल्याउनु होइन भने फेरि धेरै त अब आउनु त आउँछ हामीलाई जाँचमा, र आयो भन्दैमा धेरै लेख्न मिलेन। 7 मिनटभित्र टु the फ्याक्टमा लेख्नु पर्यो, त्यति कुरा बुझ्नु है। ल, यसरी एउटा तपाईँलाई इक्जाम्पलको रूपमा मैले पर्फेक्ट फर्मेट लोकसेवाको फर्मेटमा टिकाएको छु। पहिलो सुरुमा परिचय खण्ड भयो, मेन एन्सर भयो, लास्टमा कन्क्लुजन खण्ड। र यसमा हाम्रो हिजो कपी परीक्षणका आधारहरू सहित छ फेरि, यसरी बुझ्नु है। लोकसेवाको लेख्ने स्ट्रक्चर र फर्मेट यस्तो हो। तपाईँले र क्लासहरूबाट अब आज पास गरेका सरहरूबाट होइन, भनौँ न हामीहरू जस्ता भनौँ न पढाइरहेका अथवा योभन्दा अगाडि सेवामा कार्यरत भएका सरहरूबाट सिक्ने भनेको स्ट्रक्चर हो कि। कन्टेन्ट त बजारमा पनि हुन्छ नि, युट्युबमा हान्नु भने कति आउँछ कति आउँछ, गुगलमा हान्नु खोज्नु होइन। तर अब किताबले फेरि यस्तो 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 फर्मेट भन्दैन, सर राख्दै आउँछ किताबमा त जति पनि धेरै जानुन् विद्यार्थीले भनेर। त्यस कारणले गर्दाखेरि तपाईँले क्लास लग्नुपर्ने र सिक्नुपर्ने कारण चाहिँ त्यसो हो है। र क्लास लग्नु र नलग्नुमा धेरै धेरै आकाश पातालको फरक पर्छ लोकसेवाको क्लास उसमा, लेखाइमा, प्रस्तुतिकरणमा होइन। जस्तै अब कमर्स पढेका मान्छेहरू हुन्छन् होइन, कलेजै पढाउने टिचरहरू हुन्छन्, एकाउन्ट अब यहाँ ब्याङ्किङ पनि पर्छ नि त, अब मैले अब फिजिकल क्लास बिहान गर्छु होइन। अब त्यो ब्याङ्किङ लेखा त कलेज पढाउने मान्छेलाई त के हो र होइन, सारा फर्मेटै कण्ठ हुन्छ उसलाई, हिसाबै गरायो उसले हिसाब सिकाइरहेको हुन्छ होइन, सबै थाहा हुन्छ नि त। तर अब आएर क्लास लिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ ओहो हामीले त यो अर्कै बुझाएर रहेछौँ सर, लोकसेवाको स्ट्रक्चर त यस्तो रहेछ, यस्ता कहाँ कहाँ कानुनका कुरा जोड्नु पर्ने रहेछ, मलाई त ए यो दोहोरो लेखा प्रणाली, पिएल एकाउन्ट, नाफा नोक्सान खाता, ब्यालेन्स सिट, यो त मैले पढाइ छु, यो त म उडाइहाल्छु जस्तो लाग्थ्यो। तर हामीले यो कलेजमा पढाउने र यो यताको लेख्ने तरिका त धेरै फरक रहेछ भनेर कलेज पढाउने साथीहरूले भन्नुहुन्छ, क्लासमा कुरा गर्नुहुन्छ, ब्याङ्किङ तयारी गर्नेवालाहरू होइन। त्यसले गर्दाखेरि यो स्ट्रक्चर चाहिँ अलिकति फरक छ। हेर्नु तपाईँले जानेकै भए पनि लेख्ने तरिका र शैली चाहिँ लोकसेवामा अलिकति फरक हुन्छ, त्यसरी बुझ्नु होला। ल अब मैले अब तपाईँलाई के भन्छु त भन्दाखेरि समय ठ्याक्कै अब जान लागिसकेको छ होइन, आज अब पहिलो दिन पनि भयो। अब म तपाईँलाई थोरै यसबाट थप यस्ता गर्ने भनेको विशेषताहरू, त्यसपछि लेखाका प्रकारहरू होइन, लेखा प्रणालीका विशेषताहरू पनि सोध्न सक्छ छुट्टै, त्यसको लागि लेखा प्रणालीका प्रकारहरू, लेखा प्रणालीका सिद्धान्तहरू त यसो सिलेबसले नै भनेको छ, नभने पनि हामीले पढ्थ्यौँ, सिलेबसले नै भनिदिएको छ। अनि लेखा प्रक्रिया भनेको छ, अब लेखा प्रक्रिया भनेको के हो, कस्तो हुन्छ लेखाको चक्र, साइकल, स्ट्रक्चर त्यो, र लेखा किन राखिन्छ त भनेर फेरि थप हामीले अझ लेख्नुपर्ने छ, सकिएको छैन, आज फर्स्ट डे पनि छ होइन। त्यो हिसाबले मैले तपाईँलाई यति मात्रै सिकाएँ अहिलेलाई। र मैले थोरै सिकाए पनि तपाईँलाई एउटा स्ट्रक्चर सिकाएको छु, त्यसरी बुझ्नु होइन, लेखन सिपको फर्मेट सिकाएको छु। र हाम्रो क्लास यसरी नै फिजिकल क्लास जस्तै गरी नै हुन्छ, अब जतिवटा क्लासहरू हुन्छन् र तपाईँले एउटा लेभल चाहिँ तपाईँको बन्छ एउटा लेखन सिपको, पढ्ने अलिकति ध्यान दिने मान्छेलाई होइन। र तपाईँले पनि अब त्यो हिसाबले सिक्नको लागि तत्पर हुनु पर्यो। यो होइन कि फेरि अनलाइन क्लास हो, हामीले जे गरे पनि हुन्छ भन्ने तरिकाले लिनुभयो भने त केही भएन। अब फिजिकल क्लासमा त टिचरले कन्ट्रोल गर्ने कुरा हुन्छ, उठाएर सोध्ने कुरा हुन्छ, होमवर्क दिने कुरा हुन्छ होइन। त्यसले गर्दा अब यसमा पनि सकिन्छ सक्न त, तर अब यसमा अलिक बढी तपाईँ नै सेल्फ अनुशासन हुनुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले मान्नुपर्ने हुन्छ। अब यत्रो मेच्योर मान्छे, ब्याचलर पास गरेको मान्छेलाई अब त आफू आफ्नो बारेमा मैले के गर्नुपर्छ भन्ने थाहा पाएन भने त अब त्यो धेरैले अर्काले भनिरहने कुरा नि भएन होइन। ल तथापि यो भन्नै पर्ने हुन्छ, मान्छेको त्यो हाम्रो हेबिटै हो कि, हाम्रो हेबिटै त्यस्तो हुन्छ क्या। फेरि अब कसैले कन्ट्रोल गरेन भने अलिक त्यति अब नगर्ने खालको हुन्छ। त्यसले गर्दाखेरि अब एउटा कन्ट्रोल मेकानिजम पनि चाहिनु त हो, र ठिकै छ अब। ल हस् त, ल आजलाई यति गरौँ। र आज हाम्रो कर्मचारी सञ्चय कोषको नितान्त नयाँ क्लास पाँचौँ तहको, अब यो 20 22 22 25वटा सिट खोलेको छ। यो एकदमै ठुलो विज्ञापन हो एउटा सङ्गठित संस्थाको लागि होइन। अरूसँग तुलना गर्दा हिजै पनि भनेको थिएँ मैले, अरूसँग तुलना गर्दा थोरै मान्यता पनि कर्मचारी सञ्चय कोषकै लागि चाहिँ ठुलो विज्ञापन हो यो। र निजामती तयारी गरिरहेकाहरू, ब्याङ्किङ तयारी गरिरहेकाहरूलाई धेरै सिलेबस पनि मिल्छ र अलिकति फर्मेटमा पढ्नुभयो। अब ब्याङ्किङको फिजिकल क्लास लिनुभएको छ भने अब यसलाई म अनलाइनबाटै गर्छु नि त, ठिकै छ, अब केही पार्ट मात्रै हो, अरू त अहिले सिकिसकेको छु भन्ने हो भने चाहिँ। र अब निजामतीमा पनि अब मैले यता जिकेहरू जानिसकेको छु, लेखन सिपको अब ऐन कानुनहरू, कर्मचारी सञ्चय कोषसँग सम्बन्धित कुराहरू, लेखा प्रणालीका व्यावसायिक लेखाका कुराहरू अब अनलाइनबाटै पढ्नु पर्यो भन्ने हो भने चाहिँ तपाईँहरूलाई चाहिँ एउटा लेभलको तयारी गरेर मान्छेलाई धेरै नै फ्रुटफुल हुन्छ यो है। ल हस् त, ल यति गरौँ आजलाई है। ल सम्पूर्ण सहभागीहरूलाई विशेष धन्यवाद छ र वेब इन्स्टिट्युट परिवार र त्यहाँको टेक्निकल कर्मचारी टिमलाई पनि विशेष धन्यवाद छ। आजलाई यति गरौँ है। गुड नाइट, हस् ल।
हस् सर, thank you sir.
है त।
साथीहरू, सरले पनि जानकारी दिइसक्नु भएको छ। अब यहाँ हाम्रो जुमबाटै जोडिनु भएका साथीहरू, उहाँहरूको च्याट बक्समा मैले पेमेन्ट डिटेल्सहरू सेयर गरिदिइसकेको छु। यदि तपाईँहरू एडमिसन नगर्नु भएको नयाँ साथीहरू हुनुहुन्छ भने एडमिसन गरेर क्लासलाई अगाडि बढाउनुहोला। हिजो तपाईँहरूको ओरिएन्टेसन क्लास भयो, आजदेखि सर हाम्रो सिलेबसभित्रै जानुभयो, टपिक अनुसार नै पढाइ हुन लाग्यो है। अनि हाम्रो चाहिँ अहिले अफरमा क्लास चलिरहेको छ, मैले हिजो पनि जानकारी गराएको थिएँ तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो अफरमा चाहिँ अनलाइन क्लास लिनेहरूको लागि खासमा प्राइस 5000 हो। यदि अनलाइन लिन चाहनुहुन्छ भने चाहिँ अहिले अफरमा 4000 रहेको छ र वेबमा पढ्नु भएको, पहिला पढ्नु भएको ओल्ड स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई 1500 डिस्काउन्ट रहेको छ, 3500 हुन्छ है त तपाईँहरूलाई चाहिँ। र फिजिकलमा लिन चाहनुहुन्छ भने चाहिँ फिजिकलमा क्लास लिने साथीहरूको लागि चाहिँ अहिले हाम्रो प्राइस 14,000 रहेको छ र ओल्ड स्टुडेन्टहरूको लागि चाहिँ हाम्रो अहिले 12,000मा क्लासहरू सुरु गरिरहेका छौँ। हिजो आइतबारदेखि नै सुरु भएको नयाँ क्लासहरू हो यो। तपाईँको हिजो ओरिएन्टेसन क्लास भयो, आजदेखि हाम्रो रेगुलर क्लास सुरु भइसक्यो। यदि तपाईँहरू एडमिसन नगर्नु भएको हुनुहुन्छ भने एडमिसन गरेर आफ्नो कक्षालाई अगाडि बढाउनु होला। तपाईँहरू एडमिसन भइसकेपछि तपाईँहरूलाई नोटहरू उपलब्ध गराइन्छ, साथै अन्य क्लासहरू पनि हाम्रो एप मार्फत क्लासेसहरू हुने भएकोले अन्य क्लासमा पनि जोडिन्छ है त। साथीहरू, आजलाई भने हामीले यति नै गर्छौँ। यदि एडमिसन हुनुभएको छैन भने एडमिसन गरेर क्लासलाई अगाडि बढाउनु होला। हामीले पेमेन्ट डिटेल्स चाहिँ तपाईँहरूको च्याट बक्समा सेयर गरिदिएको छु। मैले दिएको पेमेन्ट डिटेल्समा पेमेन्ट गरेर हामीलाई कल म्यासेज गरेर तपाईँको स्क्रिनसट लिएर भाइबर नम्बर, वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ, अनि म जोइन गरेर हजुरलाई एपको एक्सेस दिनेछु है त। आजलाई भने हामी यति नै गर्छौँ। भोलिको क्लासमा भेटौँला सबैजना। Good night everyone.